दर्शकवृन्द नमस्कार, नागरिक संवादमा यहाँलाई स्वागत छ। सदा झैँ आज पनि हामी एक फरक व्यक्तिसँग उपस्थित भइसकेका छौँ। यति बेला हामीसँग फ्रेममा हुनुहुन्छ गोबिन्द प्रसाद देबकोटा। उहाँ सामाजिक अभियन्ता साथसाथै पर्यटन क्षेत्रमा पनि धेरै नै काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्कार, जय गोरख, जय गोरख, आरामै छु।
सन्चै हुनुहुन्छ? अनि आजकलका दिनहरू हजुरको कसरी बित्दैछन्?
अब मेरो आजकलको जीवन चाहिँ कसरी बितेको छ भने म विगत लामो समय 54 सालदेखि अहिलेसम्म आजसम्म मैले अनवरत रूपमा हिमाल आरोहणको निमित्त म नेपाल र नेपालीलाई चिनाउनको लागि 67मा लाङटाङ यात्रा गरेँ, 70मा आइल्यान्ड पिक गरेँ, 71मा मेरा पिक गरेँ, त्यसै गरी 71मै मैले चाहिँ आजको मार्दी हिमालको आरोहण गरेँ र नेपाल र नेपालीको चाहिँ नाम उच्च राख्नको लागि म अनवरत रूपमा लागेर गएको वर्ष भदौ वैशाख 11 गते म सर्वोच्च शिखर सगरमाथाको लागि म लागेँ र म मेरो चाहिँ अहिलेको जुन आरोहण गएको वर्षको आरोहण चाहिँ तपाईँको विविध कारणले हिम पहिरोमा परेर हिमपात भएर म 71सम्म विदाउट अक्सिजन र 76 गएपछि म हिउँमा 4-5 दिन हिउँमा पुरिएर हेली रेस्क्यु गरेर म चाहिँ काठमाडौँ उत्रेँ। काठमाडौँ उत्रेपछि पनि मैले लगभग 8 महिना चाहिँ मुटु र कलेजोको उपचार गरेँ र त्यसपछि मेरो मातृभूमि पहिलो आमा र मेरो दोस्रो आमा मलाई जन्म दिने आमा, यो धरतीको सेवाको निमित्त म जन्मेको यो मेरो देश नेपालमा र म यही कुराबाट अभिवृद्धि भएँ जो चाहिँ चेली गौरी केसी जो राष्ट्रिय के अपाङ्ग सहायताको समितिको सभापति हुनुहुन्थ्यो, उहाँले मलाई बाटोबाट टिपेर लगेर मेरो उपचार गरिदिनु भएको नाताले म जीवनभरि कुनै जाहेरी बन्द व्यापार नगरिकन अनवरत रूपमा आत्मसाक्षी राखी मन वचन कर्मले सेवा गर्दै हिँडेको छु र चाहिँ 8 महिनाको उपचार पश्चात पनि म अनवरत रूपमा महिला हिंसा, बाल हिंसा, जातीय हिंसा, धार्मिक हिंसा र अपाङ्ग हिंसा, यी 5वटा हिंसा लिएर बोध गरेर त्यो चाहिँ एउटा मेरो अङ्ग्रेजीमै उक्ति छ, see and watch and then catch भन्ने सिद्धान्त फलो गर्दै हिँडेको छु।
अनि भर्खरै तपाईँ नागरिक सम्मान 2079बाट सम्मानित हुनुभएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
यो त काम गर फलको आश नगर। नेपालमा धेरै मान्छेहरू हजुरको विभिन्न सेक्टरमा काम गरेका छन् र ती कर्मठ व्यक्तिले रियलाइज गर्छन्, भिजुलाइज गरेको मैले देखिनँ। अब आफूले घमण्ड नगरिकन भन्दा म रियलाइज गर्दै, म मोबिलाइज गर्दै, कुनै मिडियाबाजी नगरिकन आफ्नो काम गर्दै गएको कुरालाई हजुरहरूले वाच गर्नुभयो, यो मान्छेले यति काम गरेछ, यो नागरिक सम्मानबाट चाहिँ सम्मान गर्नलाई योग्य भनेर हजुरले मलाई सम्मान दिनुभयो। त्योभन्दा पनि योभन्दा अगाडि मैले यो कोभिडको बेलामा पनि मैले आफ्ना क्रियाकलाप धेरै सङ्कटको बेला थियो, त्यो सङ्कटको बेलामा पनि मैले आफ्नो काम गरेँ। 6 महिना अगाडि पनि मैले यो कोभिड साहसी हिरो अवार्ड पनि मैले पाएको थिएँ र यो अवार्ड पाउनु भनेको कर्मको फल पाउनु हो र चाहिँ के भनेदेखि कर्म गर्ने मान्छे नेपालमा यतिस्त छन्, ती यतिस्त मान्छे जो तटस्थ मान्छेले चाहिँ बाजी गर्दैन। उदाहरणको लागि म हजुरलाई जानकारी गराउँछु। हाम्रो प्रतिमूर्ति नै भनौँ अर्जुन विरक्ति। अर्जुन विरक्ति यस्ता व्यक्ति हुन् जुन व्यक्तिले 16 भाषामा किताब लेख्नुभएको छ, 16 भाषा बोल्नुहुन्छ, त्यो 16 भाषामै किताब लेखन गर्नुभएको छ। उहाँ अब यहाँका मान्छेहरूले भन्छन् श्रीयन्त्र इन्डियाबाट आउँछ, उताबाट आउँछ, कताबाट आउँछ भन्छन्। त्यो श्रीयन्त्रकै एउटा श्रेय पात्र नै अर्जुन विरक्ति हुनुहुन्छ। अर्को उदाहरणीय व्यक्ति म अर्को दिन चाहन्छु। पत्रकार जगत अहिले हिजोको पुस्तामा त्यति रुमलिएको थिएन। म पत्रकार साथीहरूलाई म यो आग्रह गर्छु कि रङ र राइट के हो, रङ के हो केलाएर तपाईँहरूले पत्रकारिता गरिदिनु भयो भने निश्चित रूपमा जुनसुकै सेक्टरमा पनि न्याय हुन्छ। अहिलेको पत्रकारितामा हिजोको जुन भैरव चाहिँ रिजाल सरको पाला र अहिलेको पालामा चाहिँ अलिकति अन्तरतरङ्ग देखिएको छु। किनकि तपाईँहरू जस्तो पत्रकारले कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भनेर चाहिँ यो कार्य गरिदिनु भयो भने नेपालमा जो चाहिँ नेपालको लागि भनेर काम गर्ने मान्छेलाई चाहिँ न्याय हुन्छ। र अहिले पछिल्लो पुस्तामा यो जुन ऊ पनि होडबाजी चलेको छ, के भन्छ यो पदक पनि, राष्ट्रपतिले दिने पदक पनि अब नातावाद कृपावादमा हाबी भएकोदेखि के के पुरस्कार, मदन पुरस्कार, के के पुरस्कार, के श्री पुरस्कार, म जान्दिनँ त्यो, म त्यसलाई चाहिँ डिफिनेसन
र यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरू जस्तो व्यक्तिहरूलाई त राज्यले नै हेरेर राज्यले नै सम्मान गर्नुपर्ने व्यक्तिहरू हो नि त। अनि यस्ता व्यक्तिहरू चाहिँ अहिले पनि अलिकति पछाडि नै परिरहेको जस्तो तपाईँको भनाइमा पनि मैले पत्ता लगाइसकेँ र हामीले हेर्दाखेरि पनि कतिपय देखिन्छ।
म त हामी जस्ता मान्छे, हामी जस्ता राष्ट्रभक्ति मान्छे चटारिनी हतारिनी कसैले के देला भनेर हिँड्दैन।
अब यस विषयलाई
राज्यलाई हामी हजुरको केही दिनलाई जन्मेको, तर राज्यसितै हामीले आश गऱ्यौँ भने हाम्रो मूल्याङ्कन हुँदैन र त्यो मूल्य गर्न योग्य हुँदैन।
तपाईँको सोच महान छ होइन, तपाईँको सोच महान छ, त्यही भएर तपाईँले यस्तो भन्नुभयो। तर धेरै जसो नागरिकहरूले त राज्यप्रति मात्रै गुनासो एउटा पोखिरहेका हुन्छन् नि, यस विषयमा चाहिँ के भन्नु?
अब हजुरलाई जानकारी यो मिडिया मार्फतै म जानकारी गराउँछु। विगतमा कर्मचारीहरूको एउटा जम्मो टिम सर्वोच्च शिखर सगरमाथा जो पुष्पकमल दाहालका पुत्रसहित बिना मगरसहित सर्वोच्च शिखर जाने भनेर एउटा खाका तयार भयो। राज्यले 2-4 करोड तिनीहरूको टिमलाई दियो। उनीहरूले के कति असुली राज्यका चाहिँ अभि विभिन्न अङ्गबाट कति असुली गरे। त्यो समयमा म उहाँहरूसँगै थिएँ। मैले आफ्नो खेत कसैलाई सुम्पेर गएँ भने उहाँहरूले राज्यको ढुकुटी दहन गरेर जानुभयो। र म गत वर्ष वैशाखमा तपाईँको सर्वोच्च शिखर सगरमाथा चढ्न जाँदा पूर्व मेचीको चाहिँ इलामदेखि विराटनगरसम्म मैले कार्यक्रम चलाएँ र काठमाडौँ, ललितपुर, भक्तपुर विभिन्न ठाउँमा कार्यक्रम चलाएँ। तर मलाई जुनसुकै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा जाँदा पनि मलाई उहाँहरूले आश्वासनको पात्र मात्रै बनाउनु भयो। तर मलाई चाहिँ एउटा के लाग्छ भने मेरो नगरपालिकाले मलाई 8 लाख रुपियाँ सहयोग गर्यो सगरमाथा जानको लागि। कृषि विकास बैङ्कले मलाई 1,50,000, म किसानबाटै, किसानकै छोरो, किसानै नै गरेको छु। मैले अहिले व्यावसायिक किसानै व्यावसायिक कुखुरा पालन, गाई पालनै गरेको छु। र मलाई जुन बैङ्कले पनि एउटा रेस्पोन्स गर्यो। बौद्ध विकास समितिले म धार्मिक गुरु भएको नाताले 25,000 सहयोग गर्नुभयो। र चाहिँ हजुरको यो के भन्छ टोखा नगरपालिकाले मलाई 15,000 रुपियाँ दियो, ताकि मलाई लाग्ने लागतभन्दा न्यूनमा म कसरी सगरमाथा चढ्न सक्थेँ र आफ्नै जग्गा जमिन सबै चाहिँ सहकारीलाई टकराएर म सर्वोच्च शिखर गएँ। र यसैमा भिन्नता हजुरहरूले देख्न सक्नुहुन्छ। राज्यका नेता ठुला ठाला भनाउँदाहरू, सुकिले मुकिला भनाउँदाहरूको चालचलन र हामी राज्यप्रति वफादार हुने व्यक्तिको चालचलन धेरै पृथक हुन्छ र चाहिँ धेरै भिन्नता हुन्छ। र अहिले म यो नागरिक पोस्ट दैनिक एउटा चाहिँ के ऊ खबर अनलाइन मार्फत के भन्न चाहन्छु भने 2046 सालभन्दा अगाडि राज्यको सुशासन सुस्त दुरुस्त थियो र 46 सालको आन्दोलन पछाडि राज्यको सुशासन ठ्याम्मै दुशासन भएको छ।
अनलाइन, नागरिक पोस्ट अनलाइन।
यहाँ लुट्न सके लुट कान्छा भन्ने जस्तो चाहिँ एउटा आवाज भएको छ र यो राज्यलाई चाहिँ यस्तै लुट्दै गरेर चाहिँ लुट्दै जाने हो भनेदेखि हामीले अहिले उदाहरण देखेका छौँ, युक्रेनको हालत, श्रीलङ्काको हालत, अब विभिन्न देशका हालत जस्तो इराक, इरान, इराकमा पनि जस्तो हालत हो त्यस्तो हालत चाहिँ हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँ गोबिन्द प्रसाद देबकोटा शारीरिक रूपमा अन्य व्यक्तिभन्दा फरक पहिचान हुँदाहुँदै पनि तपाईँले हिमाल चढ्नेदेखि अन्य विविध किसिमको सफलताहरू हासिल गरिरहनु भएको छ। यो सबै कुराहरू कसरी सम्भव भइरहेको छ, अलिकति बताइदिनुहोस् न।
अब असम्भवता के को डायरीमा, के मूर्खको डायरीमा हुन्छ भने जस्तै म एउटा शारीरिक अशक्त व्यक्ति भए पनि अब मैले आफूले आफूलाई नै चाहिँ प्रमोट त गर्नु हुँदैन, मेरो नैतिकताले दिँदैन, मेरो धर्मले दिँदैन। र हामी अशक्त भएका अशक्त व्यक्तित्वहरूमा चाहिँ यो एक्स्ट्रा अर्डिनरी हुँदो रहेछ भन्ने म मात्रै होइन, म जस्ता अशक्त व्यक्तिहरूले नेपालमै देखाए, विश्वमै देखाएको एउटा समाचारहरू हजुरहरूले लेख्नु भएको छ, पढ्नु भएको छ। र मलाई यो किन यो जुन आरोहण गर्ने एउटा चाहिँ प्रेरणा केले आयो भने म बच्चैदेखि म एउटा चाहिँ के भनेदेखि एउटा चाहिँ विचार विमर्श सबै कुरा चाहिँ अनुसन्धान भनौँ न, त्यसको चाहिँ सबै लेखाजोखा नगरिकन नहिँड्ने र त्यो कसले के भन्यो, त्यो किन भन्यो, के का लागि भन्यो भन्ने हिसाबले हिँड्ने भएको नाताले हामीलाई म चाहिँ जन्मिँदै 11 वर्षसम्म हिँडडुल गर्न नसकेको मान्छे र चाहिँ यो पूर्वजन्मको पाप, यसको चाहिँ बाबुबाजेले धर्म नगरे भएर यस्तो खुट्टा भयो, यो खोरुन्डो, अपाङ्ग, लङ्गडो, यी यावत कुराहरूबाट चाहिँ त्यो कुरालाई चाहिँ रुचि नभएर अब म यो अशक्त व्यक्ति पनि सग्लो व्यक्तिभन्दा पनि पावरफुल बनेर सबैलाई आफ्नो एक्स्ट्रा अर्डिनरी देखाउँछु भनेर म हिमाल आरोहणको लाइनमा लागेँ। र सुरुमा त मैले एसएलसी दिनुभन्दा अगाडि नै 7-8 पढ्दैमा मैले यो इमेजिन गरेको थिएँ र म 54 सालदेखि लागेँ। 64 सालमा मेरो घरमा नेपाल टेलिभिजन अपाङ्ग सङ्घर्ष कार्यक्रम आरती चटोतले चलाएको कार्यक्रम जानुभयो। 64मा मिडिया भेटेको मान्छे आज म 79सम्म अनवरत रूपमा लागेको छु। नेपालमा शान्ति ल्याएरै छाड्छु, नेपाललाई विश्वको शान्ति क्षेत्र घोषणा नै गरेर छाड्छु। एउटा भारतले अड्कायो भन्दैमा आज नेपालका नेताहरूले भारतीय गुलाम, अमेरिकन गुलाम, विभिन्न देशका गुलाम गरेका छन्। खबरदार नेता हो, खबरदार, खबरदार, तिमीहरू एउटा केमा चलेका छौ भने जातीय विभेद र धार्मिक विभेद गरेर आज तिमीहरूले भर्याङ चढेका छौ। यो मिडिया मार्फतै भन्छु, नेपालमा धर्म निरपेक्ष गराउने मान्छे पनि हामीले लिस्टिङ गरेका छौँ। त्यो के का आडबरसम्म गर्नुभएको छ तपाईँहरूले? मिडिया मार्फत भन्छु, यो रुद्राक्ष साथी बोकेरै भन्छु, धर्म छैन यहाँ, निरपेक्षको अर्थ तपाईँहरूले लाउनुपर्छ। तपाईँहरू लिस्टिङमा पर्नुहुन्छ र तपाईँले एउटा चाहिँ सोझा राजालाई राजा ज्ञानेन्द्र पापी होइन, तपाईँहरू अपराधी भएको नाताले आज नदीनाला बेच्नुभयो, नदीनाला चाहिँ एउटै बाँकी राख्नु भएन। नेपालका 260वटा कल कारखाना बेचेर खानुभयो र वीर गोर्खालीको नाम तपाईँहरूले अपमानित गरेर खानुभयो र तपाईँहरूले 33 वर्षमा करोडौँ करोडौँ अमूल्य नेपालीको मूल्य चुकाउनुलाई चाहिँ तपाईँहरू सफल हुनुभयो। तपाईँहरूले हामी अकुच कमाएका छौँ, हामीलाई कसैले छुँदैन, हामीलाई कसैले केही गर्दैन, हामीसित गृह प्रशासन छ, हामीसित सेना छ भन्नु पर्दैन। सेना, गृह प्रशासन, सशस्त्र प्रहरी नेपाल आमाका छोरा हुन्। तिनीहरूले तिमीहरूको गुलाम गर्न उनीहरू बाध्यकारी हुने छैन र तिमीहरूले चाहिँ गरेको कामको लागि हामी जस्ता राष्ट्रप्रेमी मान्छेहरूले वाच गरेका छौँ। वाच गरिसकेपछि क्याच गर्न हाम्रो धर्मले क्याच नगर भन्दैन, क्याच गर्नुपर्छ। क्याच गरेर शान्ति, सुव्यवस्था र अमन चैन यो देशमा छिटै आउँछ, छिटै आउँछ, छिटै आउँछ।
त्यसो भए देशप्रेमी युवाहरूको लागि तपाईँको भनाइ कस्तो छ? के भन्न चाहनुहुन्छ? उहाँहरूलाई सन्देश कस्तो दिन चाहनुहुन्छ?
मैले त अहिले बालेन गोरखनाथको प्रसाद पाएको मान्छे, अहिले रविले अलिकति प्रसाद पाएका थिए। रवि राजनीतिमा लाग्नुपर्ने मान्छे होइन, लाग्नु हुँदैन थियो। तटस्थ बसेर चाहिँ राजनीतिमा नलागिकन रवि भाइले पत्रकारिता नै चलाएर उनलाई राजनीतिमा चाहिँ नेता नबन भन्न खोजे होइन, उनी तटस्थ बसेर चाहिँ स्वतन्त्र लडे भए राम्रो हुन्थ्यो। र यो धरानको मेयर साम्बाङ जस्ता, बालेन जस्ता यो 75 जिल्लामा, 77 जिल्ला भन्न चाहँदैन, 77 जिल्ला भन्नलाई पुष्पकमल दाहाल, चाहिँ के भनेदेखि शेरबहादुर देउवा, चाहिँ के भनेदेखि झलनाथ खनाल, सुभाष नेम्वाङ, माधव कुमार नेपालले यी जिल्लाहरू, दुई जिल्ला चाहिँ चाइनासित सापट माग्यो कि इन्डियासित सापट माग्यो? हामीलाई चाहिँ हामी देशप्रेमी नेता के सर्वसाधारणलाई चाहिँ यसको विवरण उहाँहरूले दिनुपर्छ। र नेपालमा चाँडोभन्दा चाँडो शान्ति आउँछ, चाँडोभन्दा चाँडो सुव्यवस्था आउँछ। र हामीले 47 सालकै संविधान, अहिलेसम्म 47 सालकै संविधानमा यिनीहरू टेकेर रजाइ गरेका छन्। 47 सालको संविधान पनि बिउतिन्छ, राजा नै बिउतिन्छन् र धर्म सापेक्ष पनि हुन्छ। यो विदेशको आडभरोसामा लागेर तपाईँहरू विदेशको गुलाम बन्नुभन्दा घरमा मजासित सिरो ओढेर सुत्नुहोस्, न्यानो होला। यदि त्यो गर्नु भएन र चाहिँ अझै विदेशीसित चाहिँ कानाखुसी गरेर विदेशीहरूसित चाहिँ तपाईँहरू लाग्नु हो। अमेरिकाको आडमा लाग्छौँ, हामीलाई अमेरिकाले डलर दिन्छ, एमसिसी के एसपिसी यस्ता यस्ता पास गरेदेखि हामी अकुच, हाम्रा पोल्टामा अकुच आउँछ भन्ने दिवा सपना चाहिँ मेट्नुहोस्। यदि तपाईँहरूको त्यो अकुच चाहिँ हामी विश्वको जुनसुकै कुनामा गए पनि, स्विजरल्यान्डको पनि भए पनि हामी खोतल्छौँ, अमेरिकाको चाहिँ नासा भयो भने हामी खोतल्छौँ। र अहिले स्वर्गीय राजा वीरेन्द्रको हत्यामा संलग्न भएका व्यक्ति पनि हामीले बिस्तारै रूपमा हिजो हामीले खोजेका थिएनौँ, हामीले खोज्ने मौका पाएका थिएनौँ। किन खोज्ने मौका पाएका थिएनौँ? बोल्न मौका पाएका थिएनौँ। अब बोलेर हामी खोज्दैछौँ। र राजा ज्ञानेन्द्र अहिलेसम्मको ज्ञानी राजा हुन्। यी ज्ञानी राजालाई हामीले शिरपेच हामी छिटै नै लगाउँछौँ।
अन्तमा हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म यो अनुरोध गर्छु कि यो विश्वको एकमात्र शान्ति क्षेत्र नेपाल, विश्वको एकमात्र हिन्दू जुन सनातन धर्म सापेक्ष नेपाल, यो हिन्दू किङडम, यो किङडमलाई तपाईँहरूले के भनेदेखि नरक नरक नबनाउनुहोस्। र तपाईँहरूले 33 वर्ष तपाईँहरूले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी भनेर चाहिँ तपाईँहरूले विश्वास गर्नुभयो। अब तपाईँहरूले विश्वास गर्ने दिन छैन। तपाईँहरूले सकभर स्वतन्त्र व्यक्ति छान्नुहोस्। स्वतन्त्र व्यक्ति देशमा धेरै उठ्दैछन्, ती व्यक्ति छान्नुहोस्। यदि ती स्वतन्त्र व्यक्तिलाई पनि छान्न उन्नु भयो भनेदेखि अब राजेन्द्र लिङ्गदेनलाई छान्नुहोस्। राजेन्द्र लिङ्गदेनले देशको धर्म नै बचाउँछन्। राजेन्द्र लिङ्गदेनले यो देशका करप्टेड व्यक्तिलाई पनि छामेर छानेर कठघरामा उभ्याउँछन्, यो भन्न चाहन्छु।
हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।